मालिङ्गो काट्यो नि लैलै दिनायो बाजा, लौ माया हाँसेर हेर्ने हजुर। हरियो घाँस नि।
पापा।
गाईको।
त्यो पल्लो गाउँ थाहा भयो? त्यो पल्लो गाउँमा त्यो तिन ताले, अर्कोपट्टि चार ताले, अर्कोपट्टि सात ताले भएको घरको मालिक छ नि, खसेछ।
अनि खस्यो भने चाहिँ के भयो नि? खस्यो त खस्यो, खस्यो।
कति पैसा कमाएको थियो होला है बिचरालाई, 3 किबी काठमै लगेछ।
अनि कमाउँदैन नि, तँ जस्तै अल्छी हो।
बिचरालाई 3 किबी काठको बक्सामा पो लगेछ। त्यो पनि टिकहरूको काठ भए पनि अँ भन्नु, शिरीषको पो। छ्या।
अनि के चाहिँ भयो नि? अनि डेड बडी त अनि लासहरू त अनि काठमै त लान्छ त अनि काठकै बक्समा। अझ कतिजनाले त बाँसमा पो लान्छ हौ। तैँले चाहिँ किन यस्तो कुरा गर्दैछस्?
100को कफनले बटारेको थिएछ, त्यो निधारमा 1 रुपियाँ टाँसिदिएको थिएछ, त्यो पनि गाड्ने बेलामा त त्यो 1 रुपियाँको ढक्का पनि निकालिदिएछ। बिचराले त कति पैसा कमाएको थियो होला है, निधारको 1 रुपियाँ पनि लानु पाएन हौ। बिचराले कति मेहनत गरेको थियो होला, रात दिन खुन पसिना एक गरेर सम्पत्ति कमाएको थियो होला, 1 रुपियाँ पनि लानु पाएन हौ बिचराले। विश्वास लाग्यो मलाई पो।
के भन्छ? सबैको त्यही हो नि अन्त। सबैलाई त्यही कफनमै बेरेर लाने हो, 100 रुपियाँ कफनमै। अनि त्यो 1 रुपियाँ निधारमा लगाइदिन्छ, त्यो पनि लानु पाउँदैन। पैसा त कहाँ लानु पाउँछ त अनि? त्यही 3 किबी काठमै लान्छ मान्छेलाई, बक्सामै। कसैलाई जलाउँछ, कसैलाई गाड्छ, जानुपर्ने त मान्छे त्यही हो, जतिको कमाए पनि, जतिको घमण्ड गरे पनि। अनि तैँले के भनेको खास चाहिँ? सिधा सिधा कुरा गर्न।
होइन, अब त्यत्रो अब लोभ गरेर पनि के गर्नु है? पैसा कमाएर पनि लास्टमा लानु पाउँदैन रहेछ। त्यही 3 किबी काठमै जानुपर्ने रहेछ। अनि त्यहाँदेखि के अरे, त्यो 100 रुपियाँको कफनमा बेटारेर लाँदो रहेछ। त्यही माथि 1 रुपियाँको ढक्का निधारमा टाँसिदिँदो रहेछ। गाड्ने बेलामा त्यो निधारको 1 रुपियाँ पनि लानु पाउँदैन। भन्नु खोजेको चाहिँ मैले अब जसो तसो गरेर धन त लानु नपाउने नै रहेछ हो बाउ। 1000 रुपियाँ दिनु त यसो काम परेको छ। लानु त नपाउने रहेछ, अब के गर्नु अब लोभ गरेर पनि अब 1000 रुपियाँ दिनु नि। भन्नु खोजेको चाहिँ मैले खासमा त्यही हो। जत्तिकै पैसा कमाए पनि लानु त नपाउने नै रहेछ। के चेप्टाइ बस्छ खोइ, 1000 रुपियाँ छ भने ल्याऊ कि।
साला 1000 रुपियाँ माग्नु लागि पो रहेछ पोलिसी त्यसको।